निश्चल सर, अलिक।
त्यसै गरी अब 470 वटा सम्पूर्ण महानगरपालिकाले भुक्तानी गर्ने गरी यो अर्को महत्त्वपूर्ण।
पढेर सुनाइदिउँ न सर एकचोटि।
पढेर सुनाइदिउँ। अन्तर्गत पावर हाउस चौक तथा घण्टाघर वरिपरिका क्षेत्रका सडकहरू लामो समयदेखि मर्मत सम्भार नहुँदा सार्वजनिक आवागमनमा कष्टकर भई दिनादुने दुर्घटना लगायत जोखिमहरूमा वृद्धि हुँदै गएको तथा सडक विभाग अन्तर्गत व्यापारिक मार्ग विस्तार आयोजना पथलैयाबाट मर्मत सम्भारको लागि भएको बोलपत्र हाल प्रक्रियामा नै रहेको तथा उक्त प्रक्रिया सम्पन्न भई मर्मत सम्भारको कार्य सञ्चालन हुन लामो समय लाग्ने र उक्त कार्यको प्रतीक्षा गरी बस्दा जनधनको क्षति लगायत विभिन्न जोखिम वृद्धि हुँदै जाने भएको हुँदा तत्काल यस कार्यालयबाट सडक विभागबाट अनुमति प्राप्त भए पश्चात लागत इस्टिमेट गरी तत्काल मर्मत सम्भार गर्ने निर्णय पेश गरेको छ भन्ने एउटा यो चाहिँ नि हाम्रो आजै रातिदेखि काम सुरु गरेका छौँ, हामीले सुरु गरिसकेका छौँ हैन। आजै रातिदेखि यो चाहिँ नि तपाईँको काम चालु हुन्छ।
दोस्रो
सकभर अहिले चालु पनि भइसक्यो होला। अर्को निर्णय चाहिँ नि हामीले के गरेको छ भने यस महानगरपालिका अन्तर्गत नेपाल विद्युत प्राधिकरणको ग्राहक भई विद्युत सेवा उपभोग गरिरहेका महानगर क्षेत्रभित्र बसोबास नगरवासीहरूमध्ये 10,924 विपन्न गरिब परिवार तथा अशक्त घरधुरीको 30 युनिटसम्मको ग्राहक अर्थात् घरेलु मिटरको मासिक न्यूनतम शुल्क र एनर्जी शुल्क वीरगञ्ज महानगरपालिकाले भुक्तानी गर्ने तथा कृषि उपज उत्पादनमा किसानलाई सहयोग पुर्याउन महानगरभित्र 470 सिँचाइ मोटरको एनर्जी शुल्क सम्पूर्ण भुक्तानीको व्यवस्था वीरगञ्ज महानगरपालिकाले मिलाउने गरी आगामी नगरसभामा प्रस्ताव पेश गर्ने निर्णय पेश गर्ने निर्णय गरेको छ।
क्यामेरामा आयो कि?
समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु। स्वाहा।
सर्वबाधा विनिर्मुक्तो धन धान्य सुधानिक्तो मनुष्य मत प्रसादेन भविष्यति न संशय। वक्रतुण्ड महाकाय निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सुमुखुदयकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्नाशो विनायक धूम्रकेतु गणाध्यक्षो भालचन्द्र गजाननं द्वादशायतानि लाभं यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च पर्वसे निगर्भे तथा संग्रामे संकटे चैव।
महाराज लोग विराजमान होखी लगन।